नमस्कार, नाइस समाचारमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य हेडलाइनहरूबाट। नेपाली काङ्ग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूद्वारा काङ्ग्रेस नेतृत्व अनुदार भएको गुनासो। सोमबार सुरु भएको भेलामा 4 बुँदे ध्यानाकर्षण पत्र पेश। केही दिनअघि पक्राउ परेका 122 जना चिनिया नागरिकलाई झनै 1000 जरिवाना, अध्यागमन विभागद्वारा चीन फर्काउने तयारी। सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ खरिदका विषयमा विस्तृत अध्ययन गर्ने निर्णय। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियासँग सम्बन्धित कागजातहरू मगाउने तयारी। भारतको नेहरू विश्वविद्यालयमा आइतबार साँझ नकाबधारी समूहको आक्रमण। आक्रमणमा परी 18 भन्दा बढी विद्यार्थी गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब र मचिन्द्र फुटबल क्लब बराबरीमा। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूले काङ्ग्रेस नेतृत्व अनुदार र असहिष्णु भएको गुनासो गरेका छन्। पौडेल पक्षका जिल्ला सभापतिहरूको पार्टी कार्यालय सानेपामा सोमबार सुरु भएको भेलामा 4 बुँदे ध्यानाकर्षण पत्र पेश गरिएको छ।
ध्यानाकर्षण पत्रमा नेपाली काङ्ग्रेसको गत वर्ष बसेको महासमिति बैठक पश्चात बसेको केन्द्रीय कार्यसमिति बैठकले बहुमतका आधारमा गरेका निर्णयहरूप्रति आपत्ति जनाउँदै ती निर्णयले पार्टीमा संशय, अन्यलता र जटिलता थपेकोमा जिल्ला सभापतिहरूको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। त्यस्तै महासमितिले पास गरेका दुईवटा मूल प्रस्तावलाई बहुमतको गणितबाट उल्ट्याएर सुरु भएको संवैधानिक सर्वोच्चता विरुद्धको आन्तरिक यात्रा गत पुस 16 गतेको बहुमतको निर्णय मार्फत पार्टी परम्परा, संस्कार र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको सभापतिहरूको ठहर छ। सभापतिहरूको ध्यानाकर्षण पत्रमा पार्टीले लिने निर्णय विधानसम्मत हुनुपर्ने, पार्टी महाधिवेशन हार्दिक महोत्सवको रूपमा ग्रहण गर्न यससँग सम्बन्धित निर्णयहरू व्यापक सहमतिको आधारमा गर्नुपर्ने उल्लेख छ। त्यस्तै पार्टी सदस्यता वितरण, मूल्याङ्कन र सङ्कलन अविलम्ब सुरु गर्नुपर्ने तथा राष्ट्रिय एकता र मेलमिलापको भावना अनुरूप सहमति, सहकार्य र सहअस्तित्व तथा समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल आदर्श र मार्ग बनाउनु पर्ने सभापतिहरूको माग छ। पार्टीले गरेको विधान विपरीतका निर्णयहरूका बारेमा जिल्ला सभापतिहरूलाई जानकारी गराउन भेलाको आयोजना गरिएको काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले बताउनुभयो।
पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याइनुपर्छ भन्ने हाम्रो धारणा हो। हामी बैठकमा सहभागी हुन सकेनौँ। पहिलोपल्ट हामीले पार्टीको महाधिवेशनलाई सुनिश्चित गरौँ, नेवी सङ्घ, तरुण दल इत्यादि विधानसम्म चलुन्, पार्टीको विधानअनुसार बनेका विभागहरू त्यसै अनुसार बनुन्, विधानभन्दा बाहिर गएर काम गर्दाखेरि अझ बढी कठिनाइ मात्रै हुन्छ भन्यो।
भेलामा 41 जिल्ला सभापतिहरूको सहभागिता रहेको बताइएको छ। यसअघि सभापति शेर बहादुर देउवाले पुस 11 गतेको बैठक मार्फत बहुमतका आधारमा पार्टीका विभागहरू गठन गर्नुका साथै महाधिवेशनको मिति तोक्नु भएको थियो। उक्त बैठकमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूह अनुपस्थिति भएको थियो। सभापति देउवा एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले जिल्ला सभापतिहरूको भेलाको आयोजना गरेको हो।
आपराधिक गतिविधि गरेको आरोपमा पक्राउ परेका 122 जना चिनिया नागरिकलाई जनही 1000 जरिवाना तिराएर रिहा गरिने तयारी भएको छ। नेपाल प्रहरीले चिनिया राजदूतावासको समन्वयमा पुस 7 गते उनीहरूलाई राजधानीको विभिन्न स्थानबाट पक्राउ गरेको थियो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई जनही 1000 रुपैयाँ जरिवाना लिएर छाड्ने निर्णय गरेको भए पनि उनीहरू भने अझै हिरासतमै छन्।
सरकारी वकिलको राय अनुसार चिनिया नागरिकले अभद्र व्यवहार सम्बन्धी कसुर स्वीकारेकाले 1000 रुपियाँ जरिवाना गराउने आदेश दिइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। गैर कानुनी अनलाइन कारोबार, साइबर र सीमापार अपराधको आशंकामा पक्राउ परेका 122 चिनिया नागरिक विरुद्धको कसुर पुष्टि नभएपछि स्थानीय प्रशासनले आइतबार अभद्र व्यवहारमा जनही 1000 रुपियाँ जरिवाना गराएको हो। अभद्र व्यवहार सम्बन्धी कसुरमा 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान छ। यद्यपि उनीहरू अझै छुटेका भने छैनन्। अध्यागमन विभागको आग्रहमा प्रहरीले सबैलाई हिरासतमा राखेको छ। पक्राउ परेका मध्ये 84 जनासँग राहदानी छैन। 67 राहदानी बरामद भएकोमा 38 जना मात्रै राहदानी बाहेक रहेको खुलेको छ। गृहसँगको आवश्यक परामर्शपछि उनीहरूलाई अध्यागमन विभागले चीन फर्काउने तयारी गरिरहेको छ।
नेपाल विद्यार्थी सङ्घको असन्तुष्ट समूहले बहुमतको दम्बले पार्टी नचल्ने भन्दै काङ्ग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका छन्।
32 वर्षे उमेर हदसहितका माग पूरा हुनुपर्ने अडानसहित पार्टी कार्यालयमा नै अनसन थालेका समूहले पार्टी नेतृत्वको विरुद्धमा नाराबाजी गरेका हुन्। विद्यार्थी नेताहरूले असक्षम नेतृत्व चाहिँदैन, बहुमतको दम्बले पार्टी अब चल्दैन भन्दै नाराबाजी गरेका थिए। रिले अनसनमा बसेका विद्यार्थीहरूले आफूहरूका माग पूरा नगरेमा आमरण अनसन बस्ने चेतावनी समेत दिएका छन्। कार्य अवधि सकिएपछि अहिले नेवी सङ्घ निष्क्रिय छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजीव ढुङ्गेनालाई नेवी सङ्घको सभापति बनाउने तयारी गर्नुभएको सूचना पाएका विद्यार्थी नेताहरूको उक्त समूहले 20 दिनदेखि रिले अनसन गरिरहेका छन्।
सुशासन र समृद्ध नेपालको लक्ष्य पूरा गर्न नेपाल प्रहरी अग्रणी स्थानमा रहने गरी काम गर्न डीआईजी विश्वराज पोखरेलले मातहतका इकाइका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
नेपाल सरकारले अङ्गीकार गरेको सूचना र समृद्ध नेपालको लक्ष्य पूरा गर्न राज्य संयन्त्रहरूमा नेपाल प्रहरी सदैव अग्रणी स्थानमा रहने गरी कार्य गर्न महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक शिवराज पोखरेलले निर्देशन दिनुभयो। सोमबार बिहान नेपाल पुलिस क्लब भृकुटी मण्डपमा महानगरीय प्रहरी कार्यालय मातहतका सिनियर प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुहुँदै यस्तो बताउनु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पोखरेलले सुशासनको आधारभूत कुराहरू कानूनमा आधारित प्रशासन, निष्पक्षता, समानता, पारदर्शिता, जवाफदेहिता र अन्य व्यावसायिकताका साथ व्यक्तिगत स्वार्थबिना कार्य गर्न निर्देशन दिनुभयो। नेपाल सरकारले अँगालेको सुशासनको अभियानमा जो प्रहरी कर्मचारी चुक्छ त्यसलाई एक्सक्युज नगर्ने बताउनुभयो। निर्देशनकै क्रममा उहाँले प्रहरी उपरीक्षकको नेतृत्वमा पर्फर्मेन्स अडिट टिम गठन गरिएको र त्यही टिमले गरेको मूल्याङ्कन अनुसार पुरस्कृत र कारबाही गर्ने बताउनुभयो। सो टिमले अबोपरान्त महानगरीय प्रहरी कार्यालय अन्तर्गतका प्रहरी कर्मचारीहरूले आर्थिक अनियमितता एवं आचरण सम्बन्धी कुनै कसुर गरेमा प्रहरी नियमावली 2071 बमोजिम तत्कालै कारबाही गर्ने बताउनुभयो। हाकिमको सहयोग गर्न ढोका ढोकामा खटिएको प्रहरी कर्मचारीलाई हटाई कार्यालयमा आउने सेवाग्राहीको सहयोगका लागि खटाउनु, तिनीहरूले सेवाग्राही केका लागि आए, कसलाई भेट्न आए, ती कति कुराहरूमा सहजीकरण गरिदिने गरी खटाउन समेत निर्देशन दिनुभयो। प्रहरी अधिकृतहरूले तल्लो दर्जाको मनोबल उच्च बनाउन सके मात्र सुरक्षा सुदृढ हुने बताउँदै तल्लो दर्जाका कर्मचारीसँग सदैव नजिक भई कार्य गर्न निर्देशन दिनुभयो। नागरिकको पीडा, समस्या र कठिनाई बुझ्न नागरिकसँगै सुत्नुहोस्, खानुहोस्, त्यसबाट नै तपाईलाई प्रतिको सम्मान अभिवृद्धि हुने समेत डीआईजी शिवराज पोखरेलले बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ खरिदका विषयमा विस्तृत अध्ययन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियासँग सम्बन्धित कागजातहरू मगाउने र त्यसको अध्ययन गर्ने निर्णय समेत गरेको छ।
सरकारले G2G मोडलमा सुरक्षित मुद्रण सम्बन्धी मेसिन खरिद गर्दा आर्थिक चलखेल भएको भन्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको थियो। मन्त्री परिषदको गत कार्तिक 20 गतेको निर्णयले सुरक्षण मुद्रण सम्बन्धी उपकरण सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 अनुसार G2G मोडलमा खरिद गर्ने निर्णय गरेको थियो, जसमा फ्रान्स र जर्मनीबाट प्राप्त प्रस्तावलाई मूल्याङ्कन गरेर सुरक्षण मुद्रण खरिदका लागि पुस 7 गते बसेको मन्त्री परिषदको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई रकम निकासा गर्ने निर्णय समेत गरिसकेको छ। उक्त मेसिनलाई सरकारले बजार मूल्यभन्दा बढी तिर्न लागेको भन्दै लेखा समितिमा उजुरी परेको थियो। उक्त उजुरीपछि समितिले गरेको छलफलपछि यस विषयमा स्पष्ट हुन थप अध्ययन गर्न निर्णय गरिएको समिति सभापति भरत शाहले जानकारी दिनुभयो।
पहिलो एक नम्बर भनेको टेन्डरै हो, दोहोऱ्याइ कुरा नगर्नु। एक नम्बर भनेको टेन्डरै गर्ने नै टेन्डर हो। G2G भनेको नै त्यो के अरे पद्धति ठिक पद्धति होइन। हामीले पार्लियामेन्टले बनाएको कानुन नै खुला प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो पहिलो अडान त त्यही हो नि। दोस्रो त्यसमा पनि यसमा शङ्का लागिसकेपछि त हेर्नु पर्यो त। त्यसकारण यसमा अरू धेरै कुरा केही छैन। अरू मिटिङहरूलाई हेरौँला, आजलाई मिटिङ स्थगित। धन्यवाद।
बैठकमा विज्ञहरूले सुरक्षण मुद्रण खरिद बढी मूल्य तिर्न लागि भन्दै यसमा घोटाला हुन सक्ने आशंका गरेका थिए। त्यस्तै समिति सदस्यहरूले यस विषयमा थप अध्ययनपछि मात्र उचित निर्णयमा पुग्न सकिने जनाएका थिए।
नेवा ताम्सालिङ समन्वय समितिले प्रदेश 3 को नाम बागमती प्रदेश राख्ने निर्णयको विरोधमा प्रदर्शन गरेको छ। समितिले प्रदेशको नाम बहुपहिचानको आधारमा नेवा ताम्सालिङ घोषणा गर्नुपर्ने मागसहित माइतीघर मण्डलामा प्रदर्शन गरेको हो।
बागमती प्रदेश कुनै पनि हालतमा स्वीकार्य नहुने समितिले जनाएको छ। यसअघि नेकपा सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती र त्यसको राजधानी हेटौडालाई बनाउने पार्टीका नेताहरूलाई निर्देशन दिएपछि नेपाल आदिवासी जनजाति महासंघले त्यसको विरोध स्वरूप प्रदर्शनको आयोजना गरेको हो। प्रदर्शनकारीले पञ्चायतकालीन बागमती प्रदेश नमान्ने, नेवा ताम्सलिङ नछाड्ने प्लेकार्डसहित माइतीघरमा प्रदर्शन गरेका थिए। उनीहरूले नेवा ताम्सलिङ प्रदेश नामाकरण गर्न माग गरे। प्रदेशको नाम बागमती राखेर पहिचान मेट्न खोजेको आरोप लगाउँदै उनीहरूले नाराबाजी गरेका थिए।
लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको अगुवाईमा मकवानपुरको विभिन्न स्थानमा लगाइएको 60 बिघा भन्दा बढी गाँजा खेती प्रहरीले नष्ट गरेको छ।
मकवानपुर जिल्लाको रक्सीराङ गाउँपालिकाको विभिन्न गाउँमा लगाइएको अफिन र गाँजा खेती नष्ट गरेको प्रहरीले बताएको छ। 60 बिघा 10 कट्ठा जग्गामा लगाइएको गाँजा र 50 बिघा 6 कट्ठामा लगाइएको अफिन नष्ट गरिएको हो। राक्सीराङ गाउँपालिकाको ज्यामुङ, डन्टुटार, सानो भावर, रानीबाङ, देवीटार, ठुलो भावर, पालुङ लगायतका क्षेत्रको गाँजा र अफिन नष्ट गरिएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले लिमिटेडको महाप्रबन्धक सुभाष सिटौलाको कार्यकक्षमा ताला लगाई काम गर्न रोक लगाउनु भएको छ।
अध्यक्ष बस्नेतले सिटौला गत असोजदेखि 65 वर्ष नागेकाले स्वत अवकाश पाएको भन्दै काम गर्न रोक लगाएको बताउनुभयो। उहाँले सोही अनुसार नै महाप्रबन्धकबाट अवकाश भएको जानकारी गराएको दावी गर्नुभयो। अध्यक्ष बस्नेतले अवकाश पाएपछि पनि सिटौला जबरजस्ती कार्यालय आउने गरेको आरोप लगाउनुभयो।
उहाँले जीएमले अध्यक्षले गर्ने बोर्डले गर्ने काम सबै रोकेर संस्थाको अहिले सबभन्दा ठुलो समस्या हामीलाई के पर्यो भने पुस मसान्तमा संस्थाको एजीएम अनिवार्य हुनुपर्छ। यो भएन भने त्यहाँ लगभग लगभग 5 देखि 7 लाख रुपियाँ जरिवाना तिर्नु, अब जरिवाना त्यो सम्बन्धित कर्मचारीले तिर्नुपर्छ। अब बोर्ड राख्न नसकेर महाप्रबन्धक तपाईँले बुझिदिनु पर्ने के भने उहाँले महाप्रबन्धकको काम के हो भने तलकोलाई कर्मचारीले होइन काम रोकिया छैन। अब के हुन्छ भने बोर्ड त्योभन्दा माथि कम्पनीमा त्योभन्दा माथि बोर्ड हुन्छ, बोर्ड नै बसिरहेको छैन, उहाँलाई मान्दैन, बोर्डले चिन्दैन, नचिनेपछि त काम त सबभन्दा ठुलो। अब के हुन्छ निकाय निस्किन्छ, कर्मचारीले विभागीय प्रमुखले गर्ने काम उहाँलाई अधिकार छ, उहाँहरूले गर्नुहुन्छ। महाप्रबन्धक काम अहिले रोकिन्छ। महाप्रबन्धक चाँडोभन्दा चाँडो हामीले पनि भनेका छौँ, माथिल्लो निकाय हाम्रो मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट अब चाँडो केही न केही निकास हुन्छ।
यता सिटौलाले भने गैरकानुनी रूपमा आफूलाई महाप्रबन्धक पदबाट हटाएको आरोप लगाउनुभयो। महाप्रबन्धक सिटौलाले अर्थ मन्त्रालयले आफूलाई नियुक्ति गरेकाले लिमिटेडका अध्यक्षले अवकाश दिन लगाउन नमिल्ने तर्क गर्नुभयो।
हिजो के भनेदेखि अचानक यस औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सञ्चालक समितिका अध्यक्षज्यूले मेरो अफिसको ढोका चाहिँ ताला लगाएर म चाहिँ कार्य गर्न म वञ्चित भएर बसेको छु, हैन। र मैले चाहिँ विभिन्न निकायमा मैले आफ्नो कुराहरू पहिल्यैदेखि नै भन्दै आएको हुँ कि मतलब के भनेदेखि अफिसको एउटा वातावरण चाहिँ राम्रो रूपमा लिएर जानु पर्यो भन्ने मैले बारम्बार कुरा गरे हो। र नेपाल सरकारको निर्णय अनुसार नियुक्ति भएको हुनाले मलाई चाहिँ मतलब के भनेदेखि कुनै पनि प्रक्रिया जे गर्दाखेरि पनि नेपाल सरकारको मतलब के भनेदेखि निर्णय हुनुपर्छ भन्ने मेरो मान्यता छ। म त्यसैमा अडिग छु।
2070मा महाप्रबन्धकका लागि सिफारिसमा परेका सिटौलालाई तत्कालीन अवस्थामा नियुक्ति दिएको थिएन। त्यसविरुद्ध उहाँ अदालत जानुभएको थियो। अदालतले सिटौलालाई पुनर्बहाली गर्न आदेश दियो। अदालती आदेश अनुसार 2075मा अर्थ मन्त्रालयले महाप्रबन्धक नियुक्त गरेकामा अध्यक्ष बस्नेतले उमेर हदको कारण देखाउँदै अवकाश लिन अनुरोध गरेर पत्र थमाएको सिटौलाको आरोप छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन मुस्लिम संगठन नेपालमा विवाद देखिएको छ। पूर्व एमालेको भातृ संगठन मुस्लिम इतिहाक संगठन र पूर्व माओवादी केन्द्रको भातृ संगठन मुस्लिम मुक्ति मोर्चा नेपालको एकता प्रक्रिया कार्यक्रममा सोमबार असन्तुष्ट पक्षले विरोध गर्दा विवाद देखिएको हो।
पूर्व एमालेको भातृ संगठन मुस्लिम इतिहाक संगठन र पूर्व माओवादी केन्द्रको भातृ संगठन मुस्लिम मुक्ति मोर्चा नेपालको एकता प्रक्रिया कार्यक्रममा सोमबार असन्तुष्ट पक्षले विरोध गर्दा विवाद देखिएको हो। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने तय भए पनि विवाद बढेपछि ढिलो गरी महासचिव विष्णु पौडेल सहभागी हुनुभएको थियो। असन्तुष्ट पक्षले महासचिव पौडेललाई असहमति सहितको ज्ञापन पत्र बुझाएर कार्यक्रम बहिष्कार गरेको थियो। पूर्व एमालेको तर्फबाट 57 र पूर्व माओवादी केन्द्रको तर्फबाट 43% भागबण्डामा एकता गर्ने सहमति भए पनि एकता प्रक्रियाका संयोजक सरोज फारुखी र सहसंयोजक अत्तर हुसेन फारुखीले मापदण्ड विपरीत काम गरेको भन्दै पूर्व सांसद जिकिर हुसेन लगायत 40 जनाले शपथ ग्रहण बहिष्कार गरेका थिए। बहिष्कारपछि पनि एकता प्रक्रियालाई निरन्तरता दिएको थियो। केन्द्रीय समितिमा मनोनितहरूलाई महासचिव पौडेलले शपथ गराउनु भएको थियो।
सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयकले सामाजिक सञ्जाल र अनलाइन मिडियामा पनि अङ्कुश लगाउन खोज्नुको साथै फेसबुक पनि दर्ता गरेर मात्र चलाउन पाउने भन्ने आशयको प्रावधान ल्याएसँगै यो विधेयकको बारेमा बहस सुरु भएको छ। आज हामीले यसै विषयमा राजधानीका केही सर्वसाधारण जनताहरूलाई सूचना प्रविधि विधेयकको बारेमा सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
म उदयकान्त यादव, रौतहट हो मेरो। अब त्यो त कस्तो छ भने फेसबुकहरू या कोही कुनै पनि सोसल मिडियाहरू दर्ता गरेर चलाउने भनेको यो कस्तो छ भने इन्डाइरेक्टली रूपले सरकारले यसमा सेन्सर गरेर त्यो मान्छेको व्यक्तिगत गतिविधि के छ भन्ने कुरा बुझ्नलाई गरे जस्तो हो। तर मान्छेको पर्सनल अभिव्यक्ति, मान्छेको जुन पर्सनल राइटको कुरा आउँछ, जुन ह्युमन राइटको कुराहरू आउँछ, त्यो कुरालाई यसले बाधा पुर्याउँछ। यसले मान्छेको जुन डेमोक्रेसीमा जुन एउटा के अरे जुन मूल फन्डामेन्टल राइटहरू छन् त्यसको हनन हुन्छ यसले। किनभने अब यहाँ त्यहाँ तपाईँको सोसल मिडियादेखि लिएर त्यसमा अनेक पनि एप्सहरू छन्, जुन एप्सको सहयोगले हामी एकअर्कासँग कुरा गर्छौँ, आदान प्रदान गर्छौँ, कति कुरा हाम्रो गोप्य हुन्छ, त्यो सब कुरामा सरकारले निगरानी गर्ने हो। यो त एकदम नराम्रो हो, नराम्रो कुरा हो। यो तपाईँको कस्तो हो भने पुरा हरेक व्यक्तिको व्यक्तिगत नितान्त, जसलाई व्यक्तिगत हामी भन्छौँ, पर्सनल भन्छौँ, सपोज एज अ तपाईँको घरमा पनि बेडरुम हुन्छ नि त, हो त्यो त्यहाँ समेतको निगरानी सरकारले गर्ने भयो।
नाम मेरो प्रभाकर खनाल। जुन यो अहिले भइरहेको नियम नै चाहिँ पर्याप्त छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब यसको चाहिँ के भने कुनै पनि राम्रो कुराको नराम्रो कुराको पनि बोल्ने ठाउँहरू हुनुपर्छ होइन। अब यो यसरी कसी कसाउ गर्नु पनि राम्रो हुँदैन। अब कि सोसाइटी अब युरोप अमेरिकाको जसरी लान सक्नु पर्यो होइन, नत्र भने अब यो नेपालको सोसाइटी चाहिँ एक किसिमले चाहिँ नराम्रोतिर नै गइरहन्छ होइन। अब यसबाट राम्रो प्रतिफल आउला जस्तो मलाई लाग्दैन।
म पर्वतराज चापागाई। मेरो विचारमा यो चाहिँ राम्रो होइन, किनभने मान्छेलाई अब हरेक नागरिकलाई सूचनाको सञ्चारको हक दिएको छ सरकारले, कि त त्यो हटाउनु पर्यो, होइन भने अब यो सामाजिक सञ्जाल हटाउनु चाहिँ राम्रो जस्तो लाग्दैन मलाई। जुन न्युजहरू समाचारहरू हुन्छ त्यो चाहिँ सोसियल मिडियाबाटै मान्छेहरूले प्राप्त गर्छन्। हरेक व्यक्तिले अहिले हरेक व्यक्तिको आफ्नो एकाउन्ट छ, त्यसबाट चाहिँ देशमा विदेशमा के कस्तो घटनाहरू घटिरहेको छ त्यसबाट पनि थाहा पाउन सकिन्छ। लगभग टाइम दिन नसक्ने मान्छेहरूले चाहिँ त्यसैबाट सामाजिक सञ्जालबाट नै समाचारहरू थाहा पाउने गर्दछन्। त्यही भएर चाहिँ यो चाहिँ राख्नु के अरे यो हटाउनु चाहिँ उचित जस्तो लाग्दैन मलाई।
मेरो नाम मुकेश सिंह बोहरा। यो सामाजिक सञ्जालको सन्दर्भमा म के भन्न चाहन्छु भने यो सामाजिक सञ्जालबाट आजको यो युगमा अलि विकृति, सामाजिक सञ्जालबाट विभिन्न विकृति फैलिएको देखिरहेछौँ हामीहरू। यसमा चाहिँ त्यस्तो कार्य बनाउनु चाहिँ एकदमै राम्रै लागिरहेछ मलाई, त्यो ठिकै हो एक हिसाबले, तर अब त्यसमा चाहिँ त्यो सही तरिकाले गरिदिनु हुन्छ भन्ने त्यही लाग्छ।
मेरो नाम चाहिँ अमित रासला हो। अब यो सूचना प्रविधि चलाउँदाखेरि चाहिँ दर्ता गरेर मात्र चलाउने भन्ने विषयमा भन्नुभएको रहेछ। त्यो चाहिँ मलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ राम्रै लागेको छ, किनभने यस्तो गर्दाखेरि चाहिँ अब यो केही कामहरू गर्दाखेरि मिसयुजहरू हुने त्यसो चाहिँ अलि हुन्छ नि, घट्छ भन्ने लाग्छ।
म्याग्दीको पश्चिम दुर्गम धौलागिरी गाउँपालिका 7 हिला पोखरीको रानीवनमा डोजर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ।
सोमबार बिहान हिला पोखरीदेखि सोलबाङ जोड्ने सडक खन्ने क्रममा एक्साभेटर पुरिँदा सोही गाउँपालिका 4 खिबाङ स्थित अन्दाजी 40 वर्षीय शेरबहादुर पुन मगर बेपत्ता हुनुभएको हो। सडक माथिबाट खसेको पहिरोले पुरिएर सोही गाउँपालिका 4 खिबाङका अन्दाजी 40 वर्षीय पुन मगर बेपत्ता हुनुभएको इलाका प्रहरी कार्यालय दरबाङले जनाएको छ। इलाका प्रहरी कार्यालय दरबाङका अनुसार स्थानीयवासी र ताकम प्रहरी चौकीको टोलीले पहिरो पन्छाएर बेपत्ता पुनको खोजी कार्य जारी राखेको छ।
अब आर्थिक समाचार। नेपाली बजारमा सुनको भाउ निरन्तर बढ्दो क्रम जारी रहेको छ। शुक्रबार प्रति तोला 74,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 76,000 रुपैयाँ पुगेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 500 रुपियाँ तथा चाँदी 5 रुपियाँले बढ्दै अहिलेसम्मकै उच्च भाउमा कारोबार भएको हो। आइतबार नेपाली बजारमा 75,500 रुपियाँमा सुन चाँदीको कारोबार भएको थियो। यस्तै छापावाला सुन सोमबार 500 रुपियाँले बढ्दै 76,000 रुपियाँ कायम भएको छ। यता तेजाबी सुन प्रति तोला 75,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार भने तेजाबी सुन प्रति तोला 75,200 रुपियाँमा कारोबार भएको थियो। गएको बिहिबारदेखि बजारमा सुन दैनिक 1000 रुपियाँका दरले मूल्यवृद्धि हुँदै आएको छ। इरान र अमेरिका बीचको तनावको असरले सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघको ठम्याइरहेको छ। सुनको मूल्य बढिरहँदा आइतबार स्थिर रहेको चाँदीको भाउ सोमबार भने प्रति तोला 20 रुपियाँले बढेर कारोबार भइरहेको महासंघले जनाएको छ। गत बिहिबार प्रति तोला 890 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार प्रति तोला 900 रुपियाँमा कारोबार भएको थियो। आइतबार पनि 900 रुपियाँमै कारोबार भएको चाँदी सोमबार प्रति तोला 20 रुपियाँले बढ्दै 920 रुपियाँ पुगेको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा आइतबार साँझ नकाबधारी समूहले आक्रमण गरेका छन्। उक्त आक्रमणमा परी जेएनयु छात्र सङ्घका अध्यक्ष आइसी घोषसहित 18 विद्यार्थीहरू गम्भीर घाइते भएका छन्।
फलामे डन्डी र लट्ठीसहित मुखमा मास्क लगाएका 50 जना भन्दा बढी आक्रमणकारी क्याम्पस र छात्रावासमा घुसेर आक्रमण गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अहिले स्थिति प्रहरी नियन्त्रणमा छ। जीएनयुको मुख्य गेटमा उल्लेख्य संख्यामा प्रहरीहरू तैनात रहेका छन्। विद्यार्थीहरूले विश्वविद्यालय गेट बाहिर र दिल्ली प्रहरी मुख्यालय बाहिर विरोध प्रदर्शन गरिरहेका छन्। विश्वविद्यालयमा भएको हिंसाको विरोधमा मध्यरातमा मुम्बईको गेटवे अफ इन्डियामा पनि अन्य कलेजका विद्यार्थीहरू भेला भएर प्रदर्शन गरेका छन्। विश्वविद्यालय प्रशासनले आक्रमणको निन्दा गर्दै दोषी पहिचान गरी कारबाही गर्न प्रहरी समक्ष माग राखेको छ। यता गृहमन्त्री अमित शाहले पनि घटनाको अनुसन्धान गरी आवश्यक कदम चाल्न निर्देशन दिनुभएको छ। जनवरी 1 तारिकदेखि विश्वविद्यालय शीतकालीन सत्र सुरु भएको थियो। त्यसपछि विद्यार्थीहरूको रजिस्ट्रेसनको काम भइरहेको थियो। रजिस्ट्रेसनको समर्थन र विरोध गर्ने विद्यार्थीहरूबीच मतभेद थियो। यही विषयलाई लिएर 5 जनवरीको दिन दिउँसो विद्यार्थीहरूबीच झडप भएको अन्तर्राष्ट्रिय समाचार संस्था एजेन्सीहरूले उल्लेख गरेका छन्। त्यसपछि साँझ नकाबन्दारी समूहले छात्रावासमा प्रवेश गरी आक्रमण गरेको विश्वविद्यालय प्रशासनले जनाएको समाचार संस्था एजेन्सी बीबीसीले उल्लेख गरेको छ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि दावेदार मनाङ मर्स्याङ्दी क्लब र मचिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा मनाङ र मचिन्द्रले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
रोमाञ्चक बनेको खेलमा मनाङका लागि फेमी जोसुवा र विमल राणाले 1-1 गोल गरे। मचिन्द्रका सुजल श्रेष्ठ र सोमिडे एडिलाजले 1-1 गोल गरे। खेलमा सुरुवाती अग्रता भने मनाङले बनाएको थियो। खेलको दोस्रो मिनेटमा फेमीको गोलमा मनाङले अग्रता बनाएको थियो। उनले एन्फाको प्रतिबन्ध फुकुवा गर्दै मैदान फर्किएका अन्जान विष्टको पासमा हेड गोल गरेका थिए। पछिल्लो हाफमा 1-0ले पछि परेको मचिन्द्र दोस्रो हाफको सुरुवातीमै खेलमा फर्कियो। खेलको 47औं मिनेटमा सुजलले गोल गर्दै मचिन्द्रलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। मनाङ विरुद्ध आक्रामक खेल खेलेको मचिन्द्रले 81औं मिनेटमा एडिलाजको गोलबाट 2-1 को अग्रता बनाएको थियो। तर खेलको 88औं मिनेटमा परिवर्तित खेलाडी विमलले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याउँदै मनाङलाई हारबाट जोगाएका थिए। मचिन्द्रसँगको बराबरीसँगै मनाङले 5 खेलमा 11 अङ्क जोडेको छ र मनाङ शीर्ष स्थानमा यथावत रहेको छ। त्यस्तै 5 खेलमा 10 अङ्क जोडेको मचिन्द्र दोस्रो स्थानमा रहेको छ।
नाइस समाचारको अन्त्यमा मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक। नेपाली काङ्ग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूद्वारा काङ्ग्रेस नेतृत्व अनुदार भएको गुनासो। सोमबार सुरु भएको भेलामा 4 बुँदे ध्यानाकर्षण पत्र पेश। केही दिनअघि पक्राउ परेका 122 जना चिनिया नागरिकलाई झनै 1000 जरिवाना, अध्यागमन विभागद्वारा चीन फर्काउने तयारी। सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ खरिदका विषयमा विस्तृत अध्ययन गर्ने निर्णय। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियासँग सम्बन्धित कागजातहरू मगाउने तयारी। भारतको नेहरू विश्वविद्यालयमा आइतबार साँझ नकाबधारी समूहको आक्रमणमा परी 18 भन्दा बढी विद्यार्थी गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब र मचिन्द्र फुटबल क्लब बराबरीमा।
अहिलेलाई नाइस समाचार यहीँ सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमहरूको लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।